नेपालको वर्तमान प्रधानमन्त्री को हुन्? A Balendra Shah, B Harka Sampang, C Rabi Lamichhane. समय सकेको छ। सही उत्तर हो बालेन्द्र शाह। युट्युबमा हाल्नको लागि हामीले क्विज भिडियो बनाउनको लागि एकदमै सजिलो रहेको छ। यसको लागि सबैभन्दा सुरुमा तपाईले एउटा टेम्प्लेट बनाउनु पर्ने हुन्छ। टेम्प्लेट बनाउनको लागि तपाईले यो पिक्सल ल्याब भन्ने एप्लिकेसनलाई डाउनलोड गरेर ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो खालको इन्टरफेस देखिनेछ सुरुमा खोल्दा। अब यो न्यू टेक्स्ट भनेको अप्सनलाई तपाईले डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नको लागि देब्रे हातको माथिपट्टि रहेको यो डिलिटको अप्सनमा यसरी थिच्नुहोला, त्यसपछि ओके गर्नुहोला। अब ओके भइसकेपछि यहाँ अहिले ठुलो साइजमा छ। हामीले युट्युब भिडियोको साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। साइजलाई सिलेक्ट गर्नको लागि दाहिने हातको माथिपट्टि रहेको यो तीनवटा थोप्लोमा थिच्नुहोला। अब यहाँनिर इमेज साइज भन्ने अप्सन यहाँनिर देखिएको छ, यो इमेज साइजमा थिच्नुहोला। अब यहाँ प्रिसेट भनेको छ, प्रिसेटमा पछाडि कस्टम भनेको छ, कस्टमको पछाडि यहाँनिर ड्रप डाउनको अप्सन रहेको छ, यहाँनिर यहाँ थिच्नुहोला। र त्यसपछि यहाँ युट्युब थम्बनेल भनेको छ, यो युट्युब थम्बनेलमा यसरी सिलेक्ट गरेर 16:9 को रेसियोमा अहिले सिलेक्ट भएको छ, यसलाई ओके गर्नुहोला। अब ओके गरिसकेपछि यहाँ तपाईँले टेम्प्लेट बनाउनको लागि सबैभन्दा सुरुमा देब्रे हातको माथिपट्टि रहेको प्लस अप्सनमा थिच्नुहोला र थिचिसकेपछि यहाँ सेप्स भन्ने अप्सन रहेको छ, यो सेप्स भन्ने अप्सनमा थिच्नुहोला। अब यहाँनिर तपाईँको सेप्स आएको छ, यसलाई तपाईँले यताउता सार्न सक्नुहुन्छ। यसको लम्बाइ तपाईँले यसरी तानेर लम्बाइ बढाउन सक्नुहुन्छ, यसको लम्बाइ यसरी बढाउनु होला र यहाँनिर लम्बाइ बढाइसकेपछि अब यति गरिसकेपछि यहाँ मुनिको रेडियस भनेको अप्सन छ, यहाँ रेडियसमा तपाईँले 5 राख्न सक्नुहुन्छ अथवा 4 5, मैले 5 राखेको छु। अब मुनिपट्टि क्यापेसिटी भनेको छ, यसलाई नचलाउनु होला। अब अझै मुनि गयो भने यहाँ स्ट्रोक वाइट भनेको छ, यसलाई पनि तपाईँले 5 बनाउन सक्नुहुन्छ। स्ट्रोक वाइट भनेको तपाईँको यो जुन तपाईँले सेप्स लिनुभएको छ त्यसको बाहिरपट्टिको त्यसको बोर्डर हो, बोर्डरको त्यसको साइज हो। अब 5 राखिसकेपछि मुनि क्यापेसिटीमा पनि नचलाउनु होला। त्यसपछि मुनिपट्टि यहाँ कलर आएको छ। अब यो कलर भनेको चाहिँ तपाईँको बाहिरपट्टिको बोर्डरको कलर हो। म बोर्डरको कलर यहाँनिर रेड सेलेक्ट गरिदिन्छु। सो हेर्न सक्नुहुन्छ वरिपरि रेड कलरको बोर्डर लागेको छ। फेरि यहाँनिर तपाईँले देब्रे हातको माथिपट्टि रहेको प्लस अप्सनमा थिच्नुहोला र फेरि सेप्समा जानुहोला। अब अघिकै जस्तो तपाईँले यहाँनिर यसलाई सारेर यसरी यसको लम्बाइ बढाउनु होला। लम्बाइ बढाएर यहाँनिर यसरी यसको लम्बाइ चौडाइ बढाउनु होला। त्यसपछि रेडियसमा फेरि 5 राखिदिनु होला। 5 अथवा कति राख्दा राम्रो हुन्छ त्यही अनुसार म 5 राखिदिनेछु। त्यसपछि मुनिपट्टि यहाँनिर कलर भनेको छ। अब यहाँनिर तपाईँले चाहिँ केही नचलाइकन मुनिपट्टि स्ट्रोक वाइट भनेको छ, अघिको जस्तै यहाँ 5 राखिदिनु होला र यसको स्ट्रोक वाइटको बाहिरपट्टिको यहाँनिर बोर्डर कलर भनेको छ, यहाँ म ब्ल्याक राखिदिनेछु। अब यहाँ राइटको चिन्हमा ओके गर्नुहोला। सो यति भइसकेपछि अब यसलाई फेरि एकचोटि टच गरेर यसलाई यहाँनिर सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब यहाँनिर बिचको अप्सन मुनिपट्टि यहाँ बिचको अप्सनमा थिच्नुहोला र यहाँ कपी भन्ने अप्सन आएको छ, यसलाई फेरि कपी गर्नुहोला। अब यसलाई सारेर मुनिपट्टि यहाँ राख्नुहोला, फेरि कपीमा थिच्नुहोला, फेरि यहाँनिर यसरी राख्नुहोला। अब यहाँ हामीले टेक्स्ट राख्नुपर्ने हुन्छ। टेक्स्ट अब हाम्रो अप्सनको लागि एबिसी राख्ने हो अथवा 1 2 3 राख्न सकिन्छ, यसरी राख्नुपर्ने हुन्छ। सो यसको लागि फेरि देब्रे हातको माथिपट्टि रहेको प्लस अप्सनमा थिच्नुहोला र यहाँ टेक्स्ट भन्ने अप्सन आएको छ टपमा, यहाँ टेक्स्टमा थिच्नुहोला। अब यो यहाँनिर हेर्न सक्नुहुन्छ न्यू टेक्स्ट, यसमा डबल टच गर्नुहोला र यसलाई पहिलेकोलाई काटिदिनु होला। अब तपाईँले 1 2 3 राख्ने अथवा एबिसी राख्ने त्यही अनुसार सिलेक्ट गर्नुहोला। म एबिसी राख्दैछु, त्यही भएर यहाँ मैले 8 थिचेर यहाँ थोप्लो थिचेको छु। सो अब यहाँनिर अलिकति स्पेस दिनुहोला, यहाँनिर अलिकति धेरै, ताकि हामीलाई यताउता सार्न सजिलो हुन्छ। अब ओकेमा थिच्नुहोला। थिचिसकेपछि यहाँनिर हाम्रो ए लेखेर आइसकेको छ र मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँ सेकेन्ड अप्सनमा ए भन्ने अप्सन रहेको छ। यहाँ ए भन्नेको अप्सनमा यहाँ थिच्नुहोला।
अब तपाईँले सार्दै सार्दै जानुहोला। सार्दै गएपछि यहाँ तपाईँलाई कलर भन्ने अप्सन आएको छ, यहाँ टच गर्नुहोला। अब यसमा कुन कलर राख्ने हो, म ब्ल्याक राखिदिनेछु, तपाईँलाई जुन राम्रो लाग्छ त्यो राख्नुहोला। सो मैले ब्ल्याक राखेँ। अब यहाँनिर राइटको चिन्हमा थिच्नुहोला। अब त्यसपछि यहाँनिर फेरि यता सार्दै जानुभयो भने बीको मुनि स्टार लेखेको छ, यहाँ तपाईँले टच गर्नुहोला। अब फेरि यहाँनिर बी यहाँनिर थिच्नु भने यो बोल्ड भएर आएको छ, यसलाई तपाईँले यसरी तानेर ठुलो बनाउन सक्नुहुन्छ र यसलाई यहाँनिर राखिदिनु होला। फेरि अब राइटको अप्सनमा यहाँ थिच्नुहोला। अब यसरी अगाडिपट्टि जानु भने फेरि कपी भन्ने अप्सन आउँछ, यहाँ थिच्नुहोला, कपी हुन्छ। फेरि यहाँ एको ठाउँमा बी डबल टच गरेर यहाँनिर बी लेखिदिनु होला। सो बीलाई यहाँनिर फेरि कपी, फेरि यहाँनिर डबल टच, त्यसपछि हातले यहाँ सारेर यहाँनिर सी। अब हाम्रो यहाँ एबिसी भएको छ अप्सन। अब तपाईँले यहाँनिर सबैभन्दा मुनिपट्टि सेकेन्ड लास्ट अप्सनमा चाहिँ यहाँ सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ ट्रान्सपरेन्ट भनेको छ, यहाँ थिच्नुहोला र थिचिसकेपछि यहाँ यसरी आएको छ र यसलाई तपाईँले यहाँनिर सेभ गर्नुहोला। र सेभ गर्ने बेलामा यहाँ केही चेन्ज नगर्नुहोला। यो डाइमेन्सन भनेको ठाउँमा कस्टम रहेको छ, यहाँनिर चाहिँ तपाईँले अल्ट्रा राख्न सक्नुहुन्छ अथवा त्यसमै सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ सेभ टु ग्यालरी गर्नुहोला।
إذا كنت متزوج رجاء ابتعد عن هذا التطبيق، لأن البنات هني بريئات بشكل مو طبيعي. بمجرد ما تسجل الدخول.
र यति भइसकेको छ। अब तपाईँले यहाँनिर एउटा ब्याक, अब फेरि तपाईँले यसलाई यसरी काटिदिनु होला। काटिसकेपछि फेरि यहाँ तपाईँले ओपन गर्नुहोला। ओपन गरिसकेपछि कन्फर्मेसन आउँछ, यहाँनिर क्यान्सल गरिदिनु होला र सुरुकै जस्तो आएको छ। फेरि त अब तपाईँले त्यो टेम्प्लेटको लागि ब्याकग्राउन्ड कलर छान्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड कलर छान्नको लागि तपाईँले यसलाई अघिको जस्तो यसलाई डिलिट गरिदिनु होला। दाहिने हातको माथिपट्टि रहेको 3 डट्समा थिच्नुहोला। इमेज साइजमा तपाईँले यहाँनिर थिचेर यहाँ कस्टममा थिच्नुहोला। युट्युब थम्बनेलमा सेलेक्ट गर्नुहोला र यहाँनिर यसरी युट्युब थम्बनेल साइज छान्नुहोला। अब यहाँनिर सेकेन्ड लास्ट अप्सनमा जानुहोला। गइसकेपछि यहाँनिर ट्रान्सपेरेन्ट भन्दा अगाडि कलर रहेको छ, कलरमा यहाँनिर सिलेक्ट गर्नुहोला र कलरमा तपाईँले त्यहाँनिर हामीले व्हाइटमा बनाएको थियो, त्यसैले हामीले व्हाइटदेखि बाहेकको कलर यहाँनिर छान्नुपर्ने हुन्छ। सो म यहाँनिर कुन कलर छान्छु, यो कलर। सो यो कलर छानिसकेपछि तपाईँले यहाँ राइटको अप्सन रहेको छ, यहाँ थिच्नुहोला र अब यसलाई पनि हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि तपाईँले देब्रे हातको माथिपट्टि प्लसको अप्सनदेखि सेकेन्डको अप्सन यहाँनिर थिच्नुहोला। त्यसपछि सेभ एज इमेजमा ओके गर्नुहोला। त्यसपछि यहाँ डाइमेन्सनमा कस्टम गर्दा पनि हुन्छ अथवा अल्ट्रा गर्दा पनि हुन्छ। अहिले म कस्टममै सेभ गरिदिन्छु। ल, सेभ भएको छ।
Money. You work hard for it.
अब हाम्रो त्यो सेभ भएको छ। अब हामीले कुनै पनि एउटा भिडियो एडिटिङ एपलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ र म यहाँ इन्सर्टमा सिकाउँदैछु। तपाईँ कुनै स्पेसिफिक एपमा, तपाईँलाई कुन एपमा सजिलो छ, कुन एप तपाईँको मोबाइलमा डाउनलोड छ त्यो भन्नुहोला। अर्कोचोटि म त्यही एपमा बनाउन सिकाउनेछु। सो म इन्सर्ट एप ओपन गरेँ। अब यहाँनिर भिडियो भनेर लेखेको छ, यहाँ थिच्नुहोला र यहाँनिर न्यू भन्ने अप्सन रहेको छ, यहाँनिर न्यूमा थिच्नुहोला। अब यहाँनिर सबभन्दा सुरुको फोटो ब्याकग्राउन्डको रहेको छ, यो ब्याकग्राउन्ड सिलेक्ट गर्नुहोला। अब हाम्रो यहाँनिर ब्याकग्राउन्ड सिलेक्ट भएको छ। अब हामीले फेरि यहाँनिर अब यो ब्याकग्राउन्डलाई चाहिँ यहाँ ब्याकग्राउन्डमा टच गरेर तपाईँ यो 5 सेकेन्डको छ, अब तपाईँ कति लामो भिडियो बनाउने अथवा कतिवटा क्वेसनको भिडियो बनाउने हो त्यही अनुसार यसको यहाँनिर लम्बाइ बढाउनु होला। अब बढाइसकेपछि सुरुमा जानु होला। अब यहाँनिर माथिपट्टिको अप्सनमा जाँदा यसरी सार्दाखेरि पिआइपी भन्ने अप्सन रहेको छ, यो पिआइपीमा थिच्नु होला। अब हाम्रो सेकेन्ड फोटो हाम्रो टेम्प्लेट रहेको छ, यसलाई सिलेक्ट गर्नु होला। सो यो हाम्रो टेम्प्लेट आएको छ, यसलाई तपाईँले यसरी बढाएर यहाँनिर राख्न सक्नुहुन्छ। अझै यसलाई साइज बढाउन सक्नुहुन्छ। सो साइज बढिसकेको छ। अब यहाँनिर तपाईँले यसको पनि तपाईँले अघिको यसको ब्याकग्राउन्डको साइज जत्रो छ त्यत्रै बढाउन सक्नुहुन्छ।
यसरी मैले यति नै छोडिदिएँ। अब हामीलाई यहाँनिर काउन्टडाउनको अप्सन पनि चाहिने हुन्छ। सबैभन्दा सुरुमा हामी क्वेसन रेडी गरौँ। यहाँ म क्वेसन लेख्नेछु। अब यहाँनिर यो हाम्रो लेखिसकेपछि यो दाहिने हातको माथिपट्टि राइटको अप्सन छ, यहाँ थिच्नुहोला। अब हामीले यहाँ लेख्नको लागि यहाँ सुरुमा क्यानभा अडियो स्टिकर टेक्स्ट भनेको छ, यो टेक्स्टमा थिच्नुहोला। अब टेक्स्टमा थिचिसकेपछि स्टिकर टेक्स्ट छ, यो टेक्स्टमा थिच्नुहोला। अब यहाँनिर हामी लेखौँ नेपालीबाट, नेपालको वर्तमान प्रधानमन्त्री को हुन्। अब यहाँनिर मैले क्वेसन मार्क दिएँ। अब यहाँनिर ओकेमा थिच्नुहोला। अब यसलाई तपाईँले यो यहाँ टेक्स्टमा थिच्नुहोला। यो टेक्स्टमा थिचेपछि यो टेक्स्टमा नेपालको वर्तमान भनेको ठाउँमा थिच्नुहोला। अब यसलाई हामीले साइज सानो बनाऊँ। यसलाई सानो बनाएर हामी यहाँनिर यसरी यहाँ राख्न सक्छौँ। अब यो भयो। अब यहाँ फेरि नेपालको वर्तमान प्रधानमन्त्री को हुन् भनेर यहाँ लेखेको छ। अब यहाँनिर यता गयो भने एडिट भन्ने अप्सन छ, यहाँ थिच्न सक्नुहुन्छ। एडिट भन्ने अप्सनमा गएपछि यहाँ लास्टमा एनिमेसनको अप्सन छ, एनिमेसन दिन सक्नुहुन्छ। यसमा कुन एनिमेसन दिने हो, जस्तो यो हो भने यसरी दिन सक्नुहुन्छ एनिमेसन, अथवा अरू अरू पनि एनिमेसन रहेको छ, बेटर हुन्छ यो एनिमेसन दिनुहोला। र यति गरिसकेपछि अब यसको पनि लम्बाइ बढाउन सक्नुहुन्छ। लम्बाइ बढिसकेको छ। यसरी नै फेरि तपाईँ यहाँनिर टेक्स्टमा थिच्नुहोला। अब यहाँनिर बालेन्द्र शाह भनेको छ। यसको कलर तपाईँले यो कलरमा थिचेर कुन कुन कलरमा लेख्ने हो त्यो तपाईँले यहाँनिर गर्नुहोला। जस्तो म यहाँनिर यसलाई म रेड कलरमा राखिदिन्छु। सो यसरी बालेन्द्र शाह भनेको छ। यसको पनि तपाईँले यहाँनिर यो वर्तमान प्रधानमन्त्री भनेको ठाउँमा जति छ यहाँसम्म तपाईँले यसरी राखिदिनु होला। यो बढी भयो भने तपाईँले यहाँनिर यसरी थिचेर चाहिँ अब यहाँनिर यसरी सार्दै जानु भने स्प्लिट भन्ने अप्सन छ, स्प्लिट भन्ने अप्सनमा थिच्नु होला। अब यसलाई यहाँनिर डिलिट गरिदिनु होला। अब बराबरी भएको छ। यसरी नै तपाईँले यहाँनिर लेख्दै जान सक्नुहुन्छ। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। अब यसको पनि तपाईँले रेड कलरै सिलेक्ट गर्न सक्नुहुन्छ। अब यसरी सार्दाखेरि यहाँनिर हर्क साम्पाङ आइसकेको छ। यसलाई पनि तपाईँले यसरी बढाउँदै जानुहोला यसको लम्बाइ। यसरी लामो भयो भने पनि तपाईँले यहाँनिर थिचेर यो यतापट्टि स्प्लिट भन्ने अप्सनमा थिच्नुहोला र यो डिलिट गरिदिनु होला। त्यस्तै यहाँनिर फेरि यहाँनिर टेक्स्टमा जानुहोला। यहाँनिर रवि लामिछाने, रवि लामिछाने, लामिछाने, ल रवि लामिछाने भनेर गरेको छ। यसको पनि त्यही कलर भइहाल्यो यहाँनिर। अब यहाँ गरिसकेपछि यसलाई पनि साइज सानो बनाउन सक्नुहुन्छ। रवि लामिछाने यसरी भइसकेको छ। अब यसलाई तपाईँले फेरि यसको पनि लम्बाइ बढाउन सक्नुहुन्छ यसरी तानेर, र बढी भयो भने यहाँनिर गर्ने। अब स्प्लिटमा गरेर यहाँ फेरि यता डिलिटको अप्सनमा थिच्ने। ल यो त हाम्रो रेडी भइसक्यो। अब यहाँ तपाईँले यसलाई एनिमेसन पनि दिन सक्नुहुन्छ। एनिमेसनको लागि यहाँनिर सिलेक्ट गर्नुहोला, बालेन्द्र शाह भयो। अब यहाँनिर एनिमेसन दिनको लागि यहाँ स्पिड एडिट भन्ने अप्सनमा थिचेर यहाँ एनिमेसन दिन सक्नुहुन्छ। कुन एनिमेसन दिने हो, जस्तै यहाँनिर यसरी यो एनिमेसन दिएँ मैले। यसरी नै तपाईँले हर्क साम्पाङमा पनि यहाँ एडिटको अप्सनमा थिचेर एनिमेसन यसरी। अब त्यस्तै रवि लामिछाने एडिट, अब यहाँ लास्टको अप्सनमा थिचेर ल अब हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ एकचोटि प्ले गरेर। अब यो हाम्रो भइसकेपछि हामीले यिनीहरूलाई चाहिँ अलिक पछाडि राख्नुपर्ने हुन्छ। यसरी यसलाई हामीले पछाडि राख्नुपर्ने हुन्छ। र सुरुको हाम्रो जुन ए को अप्सन रहेको छ यहाँ यसो गर्दा ए यहाँनिर आउँछ। यो ए को अप्सन बालेन्द्र शाह हो भने यसलाई सुरुमा, त्यसपछि दोस्रोकोलाई अलिकति पछाडि, अर्को साम्पाङ अलिकति पछाडि, यहाँनिर पढ्नुभन्दा पछाडि यहाँनिर, त्यसपछि यो यहाँनिर यसरी थर्डकोलाई अलिकति लास्टमा। अब यहाँनिर यति गरेपछि यहाँ बराबर बनाउन delete split delete split delete split delete. अब हाम्रो भएको छ। एकचोटि प्ले गरौँ। यति भइसकेपछि अब हामीले काउन्ट डाउनको अप्सन पनि राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर गुगल क्रोम ब्राउजर ओपन गर्नुहोला। अब यहाँनिर यहाँ पिक्साबे सुरुमा तपाईँले यहाँनिर मैले अघि डाउन पिक्साबे भन्ने वेबसाइट रहेको छ, यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईँले यो वेबसाइटमा जान सक्नुहुन्छ। अब यहाँ गरिसकेपछि यहाँ तपाईँले यो सर्चमा गएर काउन्ट डाउन यहाँनिर COUN count down, यहाँ काउन्ट डाउन भनेर सर्च गर्नुहोला र मुनिपट्टि यहाँ काउन्ट डाउनको धेरै आउँछ, धेरै भिडियोहरू छन्। तपाईँले ग्रिन स्क्रिन भएको चाहिँ डाउनलोड गर्नुहोला। सो यसरी मुनि स्क्रोल गर्दै जानुहोला। सो यहाँनिर हेर्न सक्नुहुन्छ मेरो काउन्ट डाउन यो कति नम्बरदेखि सुरु भएको छ, यो नम्बर 1 देखि भएको छ। हामीलाई घट्दै घट्दै आएको चाहिएको। सो यसमा हेरौँ। सो यसमा घट्दै आएको छ, यसलाई डाउनलोड गरौँ। ल र यो डाउनलोड हुँदैछ। डाउनलोड भइसकेपछि म तपाईँलाई यसलाई कसरी मिलाउने यसको बारेमा भन्नेछु। डाउनलोड भइसक्यो। अब तपाईँले फेरि यहाँ इन्सर्ट एप ओपन गर्नुहोला। अब यति भनिसकेपछि हामीले अप्सन दिइसकेपछि यहाँदेखि चाहिँ हामीले लाउनु पर्ने हुन्छ काउन्ट डाउन। यो दाहिने हातको माथिपट्टि रहेको राइटको चिन्हलाई यहाँ थिच्नुहोला। अब फेरि सुरुको अप्सनमा आयो। अब यहाँ फेरि पिआइपी भन्ने अप्सनमा जानुहोला। यहाँ पिआइपी भन्ने अप्सनमा गइयो। अब फेरि पिआइपी प्लसमा जानुहोला। अब यहाँनिर फोटोमा सेलेक्ट भएको छ, यहाँ भिडियोमा जानुहोला। 30 सेकेन्डको यो भिडियो भयो। अब यसलाई हामी यहाँ छेउमा राखौँ। छेउमा राखिसकेपछि अब यो हाम्रो ग्रिनमा छ, यो ग्रिन कलर हटाउनु पर्ने हुन्छ। हटाउनको लागि तपाईँले सबैभन्दा सुरुमा यहाँनिर यसरी सार्दै सार्दै जानुहोला। यहाँ कटआउट भन्ने अप्सन छ, स्विच कटआउट मार्क्स भनेको छ, कटआउटमा थिच्नुहोला। अब यहाँ क्रोमा भनेको छ, यो क्रोमामा थिच्नुहोला। क्रोमामा थिचेपछि यहाँनिर यो ग्रिन कलरलाई सिलेक्ट गर्नुहोला। त्यसपछि यो राइटमा थिच्नुहोला। अब हाम्रो यहाँ भइसकेको छ। अब यहाँनिर हाम्रो 28बाट सुरु भएको छ, हाम्रो यो धेरै लामो हो, त्यही भएर हामीलाई 10देखि चाहियो भने यहाँनिर हामी यहाँ कहाँदेखि सुरु भएको छ 10, यहाँ 10 10। अब यहाँदेखि हामीले अगाडिको भाग काट्नुपर्ने हुन्छ। काट्नको लागि तपाईँले सबैभन्दा सुरुमा यो अगाडिपट्टि स्प्लिट भन्ने अप्सन छ, यो स्प्लिटमा थिच्नुहोला। अब अगाडिको काट्ने भने अगाडिको भागलाई यसरी सेलेक्ट गर्नुहोला र डिलिटमा थिच्नुहोला। अब हाम्रो अगाडिको भाग काटियो, 10बाट सुरु भयो। अब यसलाई यहाँनिर यो ग्रिनलाई थिचेर अगाडि ल्याउनु होला, अझै अगाडि यहाँनिर यसरी। अब यति भइसकेपछि अब यो यिनीहरूलाई पनि यहाँनिर हाम्रो अर्को रवि लामिछाने भनेर रहेको छ। यो हाम्रो अहिले यहाँनिर लास्टमा पुग्दा ओर्दा यो अप्सन सकिँदा हराएको छ। राइटको अप्सनमा थिच्नुहोला र यहाँनिर फेरि टेक्स्टमा जानुहोला। टेक्स्टमा थिचेपछि यसको लम्बाइ पनि बढाइदिनु होला। यहाँनिर यति अलिकति बढाइदिइसकेपछि यसको पनि त्यति नै, थर्डको पनि यहाँनिर बढाइदिनु होला र सबैको यहाँनिर साइज बराबर छैन भने तपाईँले स्प्लिट गरेर मिलाउन सक्नुहुन्छ। अब हाम्रो रेडी भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामीलाई यहाँ रेकर्ड गर्नु पर्यो साउन्ड। अब यहाँ हामीले कसरी रेकर्ड गर्ने, यहाँ क्यानभासदेखि यता अडियोको छ, अडियोमा थिच्नुहोला। अब तपाईँलाई यहाँ रेकर्ड भन्ने अप्सन छ, यहाँ थिच्नुहोला। अब यसरी अब यहाँ थिच्नुहोला।
यो रेडमा थिच्नुहोला। यति भइसकेपछि फेरि राइट साइडमा थिच्नुहोला। अब यहाँ हामी साउन्ड सुनौँ।
नेपालको वर्तमान प्रधानमन्त्री को हुन्? A Balendra Shah, B Harka Sampang, C Rabi Lamichhane. समय सकिएको छ। सही उत्तर हो बालेन्द्र शाह।
अब यहाँ हामीले सही उत्तर हो बालेन्द्र शाह भनेको ठाउँमा अब यहाँ हामीले राइटको चिन्ह हाल्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँ स्टिकर भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यहाँ स्टिकर भन्ने अप्सनमा थिच्नुहोला र यहाँनिर हामीले स्टिकर भनेको जहाँ भनेको छौँ।
समय सकेको छ। सही उत्तर हो बालेन्द्र शाह।
अब यहाँनिर सही उत्तर यहाँदेखि हो। अब यहाँ स्टिकरमा जाने। अब स्टिकरमा गएपछि यहाँनिर भेटिएन भने यो सर्च अप्सनमा गएर राइट थिच्ने, RIGST right. अब यहाँनिर हेर्न सक्नुहुन्छ राइटको हामीलाई सुरुमा राइटको अप्सन आइसकेको छ। यसलाई सेलेक्ट गर्नुहोला र त्यसपछि अब हाम्रो भइसकेको छ। यसलाई फेरि यहाँनिर राखेर यसलाई सानो बनाउनु होला र यहाँनिर यसरी अझै सानो पत्र चाहिन्छ, यहाँनिर यसरी मिलाएर राख्नुहोला। अब यसरी सेलेक्ट गर्नुहोला। अब यो सकिएको छ। सकिँदाखेरि यो पनि यसलाई पनि काट्नु पर्यो हामीले, सकिँदाखेरि आउन दिनु भएन। सो यति भइसकेपछि यहाँनिर यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यो अप्सनमा यहाँनिर स्प्लिट खोज्ने, स्प्लिट भयो। अब यसलाई डिलिट गर्ने। अब यति भइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भइसकेको छ रेडी।
नेपालको वर्तमान प्रधानमन्त्री को हुन्? A Balendra Shah, B Harka Sampang, C Rabi Lamichhane. समय सकेको छ। सही उत्तर हो बालेन्द्र शाह।
सो भइसकेको छ। त्यस्तै तपाईँ फेरि अझै अब यहाँदेखि फेरि उता बनाउन चाहनुहुन्छ भने फेरि टेक्स्टमा यहाँनिर फेरि यहाँनिर टेक्स्ट लेख्नुहोला। टेक्स्ट गरेर यही यसरी नै तपाईँले दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानुहोला। यसरी नै तपाईँले पिएनजीहरू हाल्नुहोला। यसरी नै तपाईँले राइट थिचेर बनाउनु होला। काउन्ट डाउन तपाईँले अघि डाउनलोड गर्नु नै भएको छ, त्यसलाई फेरि काटेर मिलाउनु होला। सो यसरी चाहिँ तपाईँले क्विज बनाउन सक्नुहुन्छ। यसलाई म यो छोटो छोटो बनाउँदैछु। सो यति नै म बनाउँछु र यसलाई म काट्दैछु। यसलाई काट्नको लागि यहाँ थिच्ने, यहाँ स्प्लिट डिलिट। अब तपाईँले जुन जुनलाई डिलिट गर्ने हो त्यही त्यहीलाई तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अडियोलाई डिलिट गर्ने भने अडियो सिलेक्ट गर्ने। अब यहाँ अडियोलाई सिलेक्ट गरेपछि स्प्लिट आयो, यसलाई स्प्लिटमा थिचेर डिलिट गर्ने। अब त्यस्तै त हामीले तपाईँलाई टेक्स्ट डिलिट गर्नु छ भने टेक्स्टमा थिच्ने, टेक्स्ट जति सबै यहाँ सिलेक्ट भएको छ। यहाँनिर पहिलो फेरि यहाँ अप्सन खुलो स्प्लिट डिलिट, फेरि सेकेन्डलाई डिलिट गर्नु लाग्यो स्प्लिट डिलिट, थर्डलाई स्प्लिट डिलिट, फोर्थलाई स्प्लिट डिलिट, फिफ्थलाई स्प्लिट डिलिट। सो हाम्रो रेडी भएको छ। र अब सेभ गर्नको लागि माथि दाहिने हातको माथिपट्टि एक्सपोर्ट अप्सन रहेको छ, यहाँ थिच्नुहोला। र रिजोल्युसन तपाईँले कति राख्न चाहनुहुन्छ त्यति नै राख्नुहोला। यहाँनिर 720देखि 1080सम्म छ, 1080 नै म एक्सपोर्ट गर्नेछु। र यो चाहिँ अब कन्भर्टिङ भएर यो सेभ हुनेछ र सेभ भएर चाहिँ ग्यालरीमा बस्नेछ। सो यसरी नै तपाईँले चाहिँ क्विज भिडियो बनाउन सक्नुहुन्छ। र तपाईँ कुन एपबाट बनाउन चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, म त्यही एपबाट बनाउन सिकाउनेछु। अब हाम्रो ग्यालरीमा आइसकेको छ, यहाँनिर म ग्यालरीमा देखाउनेछु, यहाँनिर हेर्न सक्नुहुन्छ।
नेपालको वर्तमान प्रधानमन्त्री को हुन्? A Balendra Shah, B Harka Sampang, C Rabi Lamichhane.
So यसरी बनाइसकेपछि तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्ट गर्नुहोस् तपाईँ अर्कोचोटि कुन एपमा क्विज भिडियो बनाउन सिक्न चाहनुहुन्छ।
त्यो लेख्नुहोस् र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।